यस्तो डरलाग्दो भर्खरै बाहिरिएको छ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती। हेर्नुहोस्, भर्खर मात्रै दाङबाट चाहिँ 3 जना बालबालिकालाई इन्डियातर्फ लैजाँदै गर्दा सीमा नाका क्षेत्रमा भर्खरै पक्राउ परेको छ। यी बालबालिकालाई किन लगेका हुन् त इन्डियातर्फ? बालबालिका चोरलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो कुरा हो। यी यस्ता हेर्नुहोस्, मसिना 3 जना बालबालिका, अबोध बालबालिकालाई के थाहा? हेर्नुहोस्, इन्डिया लगेर के गर्ने हो, कसो गर्ने हो, के थाहा? अबोध बालबालिकालाई लानु सबैभन्दा ठुलो अपराध हो। त्यस कारणले गर्दाखेरि यी 3 चोरलाई, जुन बच्चा चोरेर लैजाँदै गर्ने चोरहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो सबैको माग हो। कसरी लगेको रहेछ हेर्नुहोस् यो रिपोर्टमा। 3 जना साना साना बालबालिकालाई भारततर्फ बेच्न लैजाँदै गर्दा 6 जना भारतीय सीमा नजिकै पक्राउ परेको छ। 3 जना नेपाली बालबालिकालाई अवैध रूपमा भारततर्फ लैजाँदै गर्दा 6 जना भारतीय नागरिक पक्राउ परेको छ। अभिभावकहरू आफ्ना बच्चाहरूको सुरक्षा र शङ्कास्पद गतिविधिबारे सतर्क रहनुहोस्। थोरै ध्यानले ठुलो दुर्घटना रोक्न सक्छ। हेर्नुहोस्, यत्रो ठुलो दुर्घटना रोक्न सक्छ। तपाईँहरूले एकदमै ख्याल गर्नुहोला बालबालिकालाई अहिलेको समय, तत्कालको अहिलेको समयमा हेर्नुहोस् त, भारतीय नागरिक पसेर यति बेला बालबालिकालाई च्याइरहेको छ है। अभिभावकहरू कहाँ छन्, के गर्दैछन्, बालबालिकाहरू कहाँ छन्? हेर्नुहोस्, तपाईँले आफ्नो मसिना मसिना चाहिँ ती ज्ञानै नछिपेका बालबालिकालाई तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो नेपालमा बालबालिका, वृद्ध, जवान हराइरहेको सामाजिक सञ्जालमा छ्याप छ्याप्ती हामी देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि ती बालबालिकाहरूलाई हरेक ललाई फकाइ गरेर हरेक चाहिँ विषादी कुराहरू, बेहोस हुने कुराहरू दिएर चाहिँ बोरामा लगिरहेको हामीले कति सामाजिक सञ्जालमा देखिरहेका छौँ। तर यो विषयमा नेपाल प्रहरी, नेपाल सरकारले पनि गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ है, गम्भीर रूपमा ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। र नेपाल सरकारलाई मात्रै नभएर हामी आफै अभिभावकमा पनि एकदमै सतर्क रहनुपर्छ। हेर्नुहोस्, आज यो घटना घटेको छ। भाग्यवश चाहिँ भारतको नाकामा लैजाँदै गर्दाखेरि चाहिँ प्रहरी प्रशासनले पक्राउ गरेको छ। हामी प्रहरी प्रशासनलाई सल्युट गर्न चाहन्छौँ। ती निर्दोष बालबालिका, ज्ञान बुद्धि नछिपेका बालबालिकालाई लगेर इन्डियामा के गर्छन्, के गर्छन्, कसलाई के थाहा? किडनी निकाल्ने हो कि आँखा निकाल्ने हो कि शरीरको भाग भागहरू काटेर निकाल्ने हो कि बेच्ने हो कि, यस्ता यस्ता चाहिँ जघन्य अपराधहरू गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामी अभिभावक सबै सतर्क रहनु एकदमै आवश्यकता छ। बच्चालाई आफ्नै आँखा अगाडि खेल्न लगाउँ, यो हाम्रो चाहिँ कुरा हो। आफ्नै छेउछाउ खेल्न लगाउँ, आफ्नै आँखाको निगरानीमा राखौँ है। त्यस कारणले बच्चाको एकदमै सुरक्षा पनि हुनसक्छ। त्यस कारणले आज मात्रै होइन, यो घटना वर्षौँ वर्षौँदेखि घटिआइरहेको घटना हो। त्यस कारणले यो भिडियो फेरि पनि भर्खरै यसरी चाहिँ 3 जना चाहिँ दाङबाट बच्चाहरू लैजाँदै गर्दाखेरि नाका क्षेत्रमा पक्राउ परेको छ, भर्खरको कुरा हो। त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला, संसारभरि छराइदिनु होला, एउटै आकाशमा चाहिँ छोपेर बसेका नेपालीसम्म पुर्याइदिनु होला। तपाईँको एक सेयर, एक लाइक, एक कमेन्टले चाहिँ बच्चा हराउनबाट, बच्चाको त्यत्रो ठुलो दुर्घटनाबाट बच्नु सकिन्छ भने, बचाउनु सकिन्छ भने एउटा त्यो ठुलो मानवताको धर्म हो। तपाईँको एक लाइक, एक सेयर गरेर यो भिडियो चाहिँ संसारभरि पुर्याइदिनु होला, सम्पूर्ण नेपाली दाजुभाइसम्म पुर्याइदिनु होला। जनचेतनामूलक भिडियो, यो भिडियोको माध्यमबाट उहाँहरूले आफ्नो बच्चाहरूलाई पक्कै पनि सुरक्षा गर्नुहुन्छ भन्ने आश राख्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त, नमस्ते, सेवारो।